कैलालीको धनगढीमा द्वारिका देवी ठकुरानी र केआई सिंह शालिक निर्माण गरिने भएको छ। धनगढी उपमहानगरपालिकाले द्वारिका देवी ठकुरानी र केआई सिंहको शालिक बनाउने भएको हो। सुदूरपश्चिममा श्रीवृद्धि गर्न योगदान पुर्याएको भन्दै द्वारिका देवी ठकुरानी र डाक्टर कुँवर इन्द्रजित केआई सिंहको शालिक बनाउने धनगढी उपमहानगरपालिकाले जनाएको छ। पहिलो चरणमा एसियाकी पहिलो महिला मन्त्री द्वारिका देवी ठकुरानी र केआई सिंहको शालिक निर्माण गरिने भएको हो। चोकको नामाकरण समेत गरिने भएको छ। सहकर्मी ऋतु ओझाको सामग्री।
सुदूरपश्चिममा जन्मिएर देशको विशिष्ट श्रेणीमा पुगेकाहरूको उपमहानगरपालिकाले शालिग निर्माण गर्ने भएको हो। पहिलो चरणमा द्वारिका देवी ठकुरानी र केआई सिंहको शालिग निर्माण गरिने भएको छ। सिंह विक्रम सम्वत 1963 सालमा डोटीमा जन्मेका हुन्। उनी भारतको बर्माबाट आयुर्वेद सम्बन्धी अध्ययन गरेका थिए। चिकित्सक वा विद्यावारिधि नगरेको भए पनि औषधि मूलो गर्ने भएकाले उनको नाम डाक्टर केआई सिंह लेख्न थालिएको हो। 2007 साल कार्तिक 29 गते सिंहले बडा हाकिम कार्यालयमाथि पहिलो पटक आक्रमण गरेका थिए। सिंहको फौजले गोसरा बडा हाकिम कार्यालय बाहेक भैरहवाका अरू सबै कार्यालयमाथि 4 घण्टामा नियन्त्रण जमाएको थियो। पछि सरकारी सेना फिर्ता भएको थियो। 2007 सालको क्रान्तिमा पश्चिम तराईबाट सक्रिय सिंहले दिल्ली सम्झौता धोका भन्दै विरोध गरेका थिए। सोही कारणले उनी पक्राउ परेका थिए। उनलाई सिंहदरबारभित्र रहेको बिजुली गारदको नियन्त्रणमा कैद गरिएको थियो। प्रजातान्त्रिक सरकारमा पनि मोहन शमशेर नै प्रधानमन्त्री हुने भएपछि असन्तुष्ट बनेका कमान्डर केआई सिंह नै सिंहदरबार विद्रोहमा जोडिएका हुन्। रक्षा दलमा परिणत भएको मुक्ति सेनाको सहयोगमा विद्रोह गरी उनी मुक्त भए। त्यहाँ कार्यरत सिपाहीहरूलाई नै प्रभावमा लिई सिंहदरबार नै नियन्त्रण गरेर विद्रोह गरेका थिए। सिंहदरबार बाहिर रहेका सेना र भित्र रहेका विद्रोही सेनाबीच गोली हानाहान समेत भएको थियो। राजा महेन्द्रले 2012 भाद्र 27 गते उनले आत्मसमर्पण गरी माफी मागेकाले आरोपहरू खारेज गरी माफी दिएका थिए। 2014 सालमा सिंहलाई राजाले प्रधानमन्त्री बनाए। पञ्चायती व्यवस्थामा पनि उनी संसदसम्म भए। सिंहको घाँटीको क्यान्सरको उपचारका क्रममा थाइल्याण्डको बैंकमा निधन भएको हो। द्वारिका देवी ठकुरानीको जन्म 1974मा डोटीको सिलगढीमा भएको हो। उनका बुवा वामदेव पन्त राणाकालमा इलाम र डोटी गौडामा खरिदार थिए। बुवा आमा डोटीमा रहँदा द्वारिका देवी सिलगढीमा जन्मेकी थिइन्। वामदेव पन्तको पुर्ख्यौली घर डोटीकै दानकोट गर्खाको जिजौडा मान्डु जैनोलीमा हो। द्वारिका देवीले विक्रम सम्वत 1992मा बैतडी तल्लो सुराटका जिम्वाल उद्धव बहादुर चन्दसँग अन्तर्जातीय प्रेम विवाह गरेकी थिइन्। ब्राह्मण परिवारमा जन्मेकी द्वारिकाका श्रीमान उद्धव बहादुर चन्द ठकुरी थिए। सोही कारणपछि द्वारिकाले आफ्नो थर ठकुरानी लेख्ने गरेकी हुन्। 2014 सालमा सिमराबाट काठमाडौँका लागि उडेको प्लेन दुर्घटनामा नेपाली कंग्रेस डडेलधुराका युवा नेता नारायणी दत्त चटौत, एनडी प्रकाश चटौतको दुखद निधन भयो। सोही कारण नेपाली कंग्रेसले 2015 सालको आम निर्वाचनमा क्षेत्र नम्बर 66 डडेलधुराबाट द्वारिका देवी ठकुरानीलाई उम्मेद्वार बनाइएको थियो। 2015 को आम निर्वाचनमा द्वारिका देवीले पूर्व प्रधानमन्त्री डाक्टर केआई सिंह नेतृत्वको संयुक्त प्रजातन्त्र पार्टीबाट उम्मेद्वार लक्ष्मीदत्त भट्टलाई हटाएर चुनाव जितेकी थिइन्। 2015 को आम निर्वाचनमा विजयी भएपछि द्वारिका देवी 2016 जेठ 13 गते प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको सरकारमा उपमन्त्री र 2016 असार 18 गते मन्त्रीमण्डल पुनर्गठन हुँदा स्वास्थ्य तथा स्थानीय स्वायत्त शासन सहायक मन्त्री बनेकी थिइन्। बीपी कोइराला मन्त्रीमण्डलमा द्वारिका देवी र उनका भाइ शिवराज पन्तसँगै मन्त्री बनेका हुन्। 2017 पौष 1 गतेको कुमा पक्राउ परेकी द्वारिका देवी पौष 8 गते छुटेर कलकत्ता पुगेकी थिइन्। कलकत्तामा रहेका विघटित कोइराला सरकारका उपप्रधानमन्त्री सुवर्ण शमशेरलाई भेटेर द्वारिका देवी नेपाली कंग्रेसले राजा महेन्द्रको सत्ता विरूद्ध चलाएको सशस्त्र संघर्षमा सामेल भएकी थिइन्। 8 वर्ष प्रवासमा बिताएर आम माफीपछि द्वारिका देवी 2025 सालमा नेपाल फर्केकी थिइन्। जीवनको उत्तरार्धमा कैलालीको जुगेडामा बस्दै आएकी द्वारिका देवीको 2059 मङ्सिर 24 गते निधन भएको हो। दिनेश खबरका लागि ऋतु ओझा, धनगढी।